कि
तपाईलाई मैले के भन्थेँ, यो देश बिचौलियाले चलाउँछ। पटक पटक भने नि यो क्रोनी क्यापिटलिजम हो, ठालुतन्त्र हो। मैले भने नि देशको प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर मैले तपाईँको बिचौलिया यति ओम्नी र तपाईँलाई गिरिबन्धुलाई केही गरिदिन सकिनँ, त्यही भएर तिनीहरूले चाहिँ जबरजस्त मलाई हटाए। अब
कुनै यति, कुनै ओम्नी, कुनै गिरिबन्धुहरूको बोझ र कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो। त्यो रेकर्ड बन्यो।
बोलाइको भाषा त्यही थियो युवराजजी, किन थियो भन्ने कुरा पनि म तपाईँलाई बताएँ। नभए देशको प्रधानमन्त्री रोस्टममा उभिएर यति ओम्नी र गिरिबन्धुको नाम नलिई पनि सरकार चलाउन सकिन्छ भनेर के बोलेको छ? जुन प्रधानमन्त्री छन् उनले बिचौलियाको घरमा बसेर गर्नुभयो, सरकार बिचौलियाले बनाउँछ, बिचौलियाले गिराउँछ भनेर के बोलेको छ?
त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो। तपाईहरुलाई अनौठो लाग्ला, यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। म गम्भीर ढङ्गले आत्मचिन्तन गर्न मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो।
प्रश्न हो त। अनि तपाईँले देशको प्रधानमन्त्रीले भनेपछि अब तपाईँ पत्याउनुहुन्छ यो सरकार देशका लागि हो, जनताको लागि, सुशासनको लागि हो भनेर पत्याउनुहुन्छ? मैले 2022 सालको तपाईँलाई चाहिँ अगस्तमा चाहिँ लाइसेन्स रिन्यू गर्न दिएको, आज आयो कि भनेर गएको त तपाईँलाई त आएको छैन। तिनवटा प्रधानमन्त्री फेरियो, 2 वर्ष भइसक्यो लाइसेन्स रिन्यू भएर आएको छैन, देशले तिनवटा प्रधानमन्त्री पाइसक्यो। यिनीहरूका सुशासन यही हो, यिनको सुशासन यही हो। तिनवटा देशले प्रधानमन्त्री पाए, मैले लाइसेन्स नवीकरण गर्न दिएको 2 वर्ष 25 महिना भयो, मेरो लाइसेन्स नवीकरण भएर आएको छैन। आज अमेरिकामा तपाईँलाई डोनाल्ड ट्रम्पलाई त तपाईँलाई कानैको जाली फुट्ने गरी गोली ठोकिदिएछन्।
यहाँ त जनता मात्रै मर्छन्।
यहाँ त जनता मात्रै, अरू कसैलाई मतलबै छैन। अमेरिका किन सुशासन भयो, किन समृद्ध भयो, किन शक्तिशाली भयो भन्ने कुरा त त्यहाँ त ल एन्ड अर्डरको चेक एन्ड ब्यालेन्स रहेछ कि नेता र जनताको। हाम्रो देशमा त यहाँ नेताले जे गरोस् कोही बोल्दैन, पड्काउने मात्रै हो ताली, जे गरोस्।
जेसुकै बोलोस्,
त हिजो प्रधानमन्त्रीले आफू के भने त्यहाँ तपाईँले सुन्नुभयो नि, एकै दिनमा पासपोर्ट बन्छ भने हो कि होइन? एकै दिनमा पासपोर्ट बन्छ भने नि, तर लाइसेन्स चाहिँ 25 महिनामा प्रिन्ट हुँदैन, पासपोर्ट एकै दिनमा प्रिन्ट हुन्छ।
पासपोर्ट चाहिँ बन्छ, लाइसेन्स बन्दैन।
यो देशमा तपाईँ हाम्रो लागि चाहिँ बन्ने भनेको त्यही पासपोर्ट हो, अरू बन्नेवाला छैन। दोस्रो चाहिँ देश पनि बन्नेवाला छैन भन्ने कुरा नि बुझियो नि त। यही तरिकाले, यही मतीले, यही गतिले, यही प्रवृत्तिले, यिनै नेताले यिनै देश बन्छ त। तपाईँलाई एउटा कुरा मैले भन्छु नि युवराजजी, मान्छेको मृत्यु पनि माने वर्ग हुन्छ नि त, भएको देखिएन। हिजो त्यो 60 जना मान्छे जुन चाहिँ त्रिशुलीमा अहिले पनि त्रिशुलीको भेलमा मुनि छन्, उनीहरू चाहिँ प्लेन क्र्यासमा मारिएका थिए भनेदेखि यहाँ के के हुन्थ्यो? राष्ट्रिय शोक घोषणा हुन्थ्यो, छानबिन समिति तुरुन्तै बन्थ्यो, अनि त्यसपछि तपाईँलाई गएर त्यहाँ नेताहरू त्यहाँ पुगिसक्थे, श्रद्धाञ्जलीको भेल बग्थ्यो। हेर्नुहोस्, आज 3 दिन भयो कि 4 दिन भयो, आज 3 दिन भयो कि 4 दिन भयो, मधेसको पर्यो, 3 दिन भयो कि 4 दिन भयो, कोही पुगेको छैन।
त्यो त मधेसका परे, दुइटै गाडी फेरि मधेसको परेछ क्या
नेपालको प्रहरीको, सशस्त्र प्रहरीको प्रमुख धरी पुगेको छैन के आजसम्म।
मारे भने।
गृह मन्त्रालयले आधिकारिक रूपमा कतिजना मान्छे गाडीमा थियो र ती मान्छेको मृत्युवरण गर्यो भनेर आधिकारिक विज्ञप्ति जारी गरेको छैन। यस्तो हुन्छ? चितवनको जिल्ला प्रशासन कार्यालयले तपाईँलाई चाहिँ रेकर्ड दिनु पर्दैन? राज्यको यो राज्य कसको नियन्त्रणमा छ भन्ने कुरा बुझ्नुहुन्न। राजमार्गमा हिँडेका गाडीहरू कति मान्छे बोकेर हिँडिरहेको छ भन्ने थाहा हुँदैन यार। त्यहाँ बस्ने ठाउँ ठाउँमा चेकपोस्ट भनेर बनाएको छ होइन। कति बजे तपाईँलाई चाहिँ कति बजेको समयमा कुन चेकपोस्ट क्रस गरेर कुन गाडी आइपुग्यो, कति बजेको समयमा कुन चेकपोस्ट क्रस गरेर कुन गाडी आइपुग्यो भन्ने कुराको रेकर्ड नहुने देश हुन्छ? विदेशमा दुश्मन राष्ट्रको एउटा तपाईँलाई पनडुब्बी हजारौँ मिटर तल हुन्छ होइन समुद्रमा पनडुब्बी, अर्को देशको पनडुब्बी आफ्नो सीमा क्षेत्रमा आइपुग्यो भनेदेखि कति मिनटमा ऱ्याडरले क्याच गरिदिन्छ। हाम्रोमा आज पनि 2050 सालमा मदन भण्डारी त्रिशुलीभित्र छिर्दा जसरी लौरोले घोसेर खोजिँदै थियो, आज पनि लौरोले घोसिँदैछ। त्यो मात्रै हो र तपाईँलाई इन्ट्रेस्टिङ कुरा बताइदिन्छु। पूर्व मुख्य सचिव, पूर्व गृहमन्त्रीसम्म भएका माधव प्रसाद घिमिरेको र उनको आमा माधव घिमिरे सहित त्रिशुलीमा परेको आजसम्म भेटिया छैन। जनताको छोराहरू रुवा बासी छ। एकजनाको म हिजो सुन्दै थिएँ तपाईँलाई, घरमा छोरीको बिहालाई रोकेर बाउ यहाँ छोरो खोज्न आएछ, बहिनीको बिहामा जान लागेको काठमाडौँमा पढ्दै गरेको केटो परेको छ, विदेश जान मेडिकल गर्न आएका मान्छे परेका छन्। एक दिनमा एउटा पासपोर्ट दिने राज्यले मेडिकल गर्न चाहिँ जहाँका मान्छेलाई नै यहीँ बोलाउँदो रहेछ। यस्तो राज्य, यस्तो निर्मम राज्य, त्यस्तो राज्यले बनाउने सरकार, त्यस्तो राज्यको संविधान, त्यो संविधान अनुसार निर्माण हुने सरकार यो जनताको लागि हो भनेर अब कल्पना गर्नुहुन्छ? जनआन्दोलन भएको पनि होइन, आन्दोलन पनि भएको होइन रहेछ कि। एउटा धनयुद्ध भयो, एउटा नेता आन्दोलन भयो, नेता बनाउने आन्दोलन भयो, एउटा नेतालाई काँधमा बोक्ने ऊ भयो। अब तपाईँ हामीले बनाउने, अब साँच्चीकै जनयुद्ध गर्ने भने नेतालाई आफै जनताका छोराछोरी बन्ने गरी गर्नु पर्यो कि। यी बिचौलियाले उत्पादन गरिदिएको, बिचौलियाले प्रायोजित गरिदिएको नेता जन्मिएर भएन कि। हिजो तपाईँलाई म बताइदिन्छु, यो देशमा यो आर्थिक वर्ष भोलि सिद्धिँदैछ क्यार, 46,000 जना जनता चाहिँ कालो सूचीमा परेछन्। हेर्नुहोस्।
ऋणमा
ऋणमा 46,000।
के गर्ने नेता?
तर नेताको आसेपासे, नेताका नजिकका नेता कोही परेका छन्, त्यसमा कोही पनि पर्दैन। एउटा माननीयको त इन्ट्रेस्टिङ आइरहेछ नि। त्यस कारणले मैले भनेको जुन व्यवस्था र जुन संविधानै जनताको लागि काम छैन, त्यो व्यवस्था र त्यो संविधान अनुसार को नेता बन्छ, को मन्त्री बन्छ, को प्रधानमन्त्री बन्छ, यो त वाहियात भन्दा नि महावाहियात भइसक्यो कि। अब त्यो तपाईँ हामीले यसमा सोच्नै पर्दैन कि केही मतलबै छैन, त्यसबाट के प्राप्ति हुन्छ?
युवा विश्लेषक लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मण सर?
ठीक छ।
अब काङ्ग्रेसको गगन शेखर समूह त उहाँ काङ्ग्रेस सरकारमा नजाने भन्दैछ, के हो कुरा?
होइन, गगन शेखर समूहले 60-40 को भागबन्डा जुन काङ्ग्रेसमा चलिरहेछ महाधिवेशनपछि, त्यो मिलेन भने नजाने भने हो। शेरबहादुर देउवाले 40% दिनु पर्यो, 9वटा मन्त्रालय हो भने 4वटा मन्त्रालय शेखर गगन समूहलाई दिनु पर्यो, नभए नजाने भनेको कुरा हो।
अशोक राईलाई दुईटा चाहियो अरे।
अशोक राईले दुईवटा नभए त तपाईँले त्यत्रो दुःख गरेर पार्टी फुटाल्न लाग्नुभयो, मलाई कहाँ हुन्छ, पुरानै दुईवटा मन्त्रालय चाहिन्छ भनिसक्नु पऱ्यो, नभए म सरकारमा आउँदिनँ भनिसक्नु पऱ्यो।
खाना जन्मेकाहरू हो, खाऊ भनेर चाहिँ साँच्चै रहेछ है, खानै जन्मेका रहेछन् कि यिनीहरूले।
खानैका लागि एउटा कुरा
खानैको लागि पार्टी गठन गरेका, खानैको लागि पार्टी फुटाएका, खानैका लागि राजनीति गरेका रहेछन् कि यिनीहरूले।
तपाईँलाई मैले के भन्थेँ, यो देश बिचौलियाले चलाउँछ। मैले भने पटक पटक भने नि, यो क्रोनी क्यापिटलिजम हो, ठालु तन्त्र हो। मैले भने नि, देशको प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर बिचौलिया मेरो बिचौलिया भन्दा तपाईँका बिचौलिया शक्तिशाली भए, मैले तपाईँको बिचौलिया यति ओम्नी र तपाईँलाई गिरिबन्धुलाई को लागि केही गरिदिन सक्दिनँ, त्यही भएर तिनीहरूले चाहिँ जबरजस्त मलाई हटाए, अब तपाईँ आरोप गरिदिनुहोस् है, तिनीहरूको लागि मैले मेरै बिचौलियाको लागि गरेँ भनेर बोलेन, बोले नि देशको प्रधानमन्त्रीले।
त्यसरी त बोलेनन्, तर पनि मैले यति ओम्नी
बोलाइको भाषा त्यही थियो युवराजजी, किन थियो भन्ने कुरा पनि म तपाईँलाई बताएँ। नभए देशको प्रधानमन्त्री रोस्टममा यति ओम्नी र गिरिबन्धुको नाम नलिई पनि सरकार चलाउन सकिन्छ भनेर के बोले त? देशको प्रधानमन्त्रीले, जुन प्रधानमन्त्री छन् उनले बिचौलियाको घरमा बसेर गर्नुभयो, सरकार बिचौलियाले बनाउँछ, बिचौलियाले गिराउँछ भनेर के बोले त?
हो रहेछ त, अनि प्रश्न भयो नि त।
हो, प्रश्न हो त। अनि तपाईँले देशको प्रधानमन्त्रीले भनेपछि अब तपाईँ पत्याउनुहुन्छ यो सरकार देशका लागि हो, जनताको लागि, सुशासनको लागि हो भनेर पत्याउनुहुन्छ? मैले 2022 सालको तपाईँलाई चाहिँ अगस्तमा चाहिँ लाइसेन्स रिन्यू गर्न दिएको, आज आयो कि भनेर गएको त तपाईँलाई त आएको छैन। तिनवटा प्रधानमन्त्री फेरियो 2022मा, 2024 भयो।
22 सालमा।
2022मा मैले मेरो लाइसेन्स रिन्यू गर्न दिएको, डेट सिट एक्सपायर भएर म त्यो कागज बोकेर हिँडिरहेको छु। आज 2024 सालको पनि तपाईँलाई चाहिँ जुलाईको कति भइसक्यो, 2 वर्ष भइसक्यो, लाइसेन्स रिन्यू भएर आएको छैन। देशले तिनवटा प्रधानमन्त्री पाइसक्यो। अनि यिनीहरूका सुशासन यही हो, यिनको सुशासन यही हो।
तर खै के गर्ने नेपाली जनता? सुन,
कागजै मेरो तपाईँलाई यो लाइसेन्स रिन्यू गर्न लिएर गएको म तपाईँलाई देखाइदिन्छु कि तपाईँको मार्फत यो कागजै नचिनिने भइसक्यो कि यो ट्राफिकलाई बोक्दा बोक्दा हिँड्दा हिँड्दा एउटा लेमिनेसन गरेर राख भन्थ्यो, यसरी बोक्दा बोक्दै हो यही नचिनिने भइसक्यो मेरो। हेर्नुहोस् त ल,
अझ माथि देखाइदिन। अब के गर्ने त, अब यस्तो छ सिस्टम है देशको।
तिनवटा देशले प्रधानमन्त्री पाए, मैले लाइसेन्स नवीकरण गर्न दिएको 2 वर्ष 25 महिना भयो, मेरो लाइसेन्स नवीकरण भएर आएको छैन।
ए देशले तिनवटा प्रधानमन्त्री पायो, तपाईँ लाइसेन्स पाउनु भयो।
प्रधानमन्त्री पाइसक्यो, मैले लाइसेन्स पाइनँ, नवीकरण गर्न दिएको है। फेरि
तर के गर्ने त सर भने क्या, यसरी एउटा प्रधानमन्त्रीले, सिटिङ प्राइम मिनिस्टरले संसदको रोस्टमबाट बोल्दा त जनताले पत्याउँदैनन्, मान्दैनन्। खै त यी माफियाहरूको राज कत्रो छ भन्ने कुराको विषयमा जनता बोल्दैनन्।
यी जनताले पत्याएनन्, जनताले मानेनन्, जनताले स्वीकारेनन् भन्ने कुरो त बुझियो त, सजिलै बुझिएन। आज अमेरिकामा तपाईँलाई डोनाल्ड ट्रम्पलाई त तपाईँलाई कानैको जाली फुट्ने गरी गोली ठोकिदिएछन् होइन?
हो त, यहाँ त जनता मात्रै मर्छन्।
यहाँ त जनता मात्रै, अरू कसैलाई मतलबै छैन। अमेरिका किन सुशासन भयो, किन समृद्ध भयो, किन शक्तिशाली भयो भन्ने कुरा त त्यहाँ त ल एन्ड अर्डरको चेक एन्ड ब्यालेन्स रहेछ कि नेता र जनताको। ऊ बेला तपाईँलाई अब्राहम लिङ्कनको पालादेखिबाट चाहिँ जोन अफ केनेडीसम्म त उनीहरूले गोली हानेरै मारिदिएका। डोनाल्ड ट्रम्पलाई को अलि बेसी भयो भन्न आज सबक सिकाइदिए। हाम्रो देशमा त यहाँ नेताले जे गरोस् कोही बोल्दैन, पड्काउने मात्रै हो ताली।
जेसुकै बोलोस्।
जे गरोस् देशको प्रधानमन्त्रीले जाँदै गर्दा रोस्टममा उभिएर भनेर हिँडे, यति ओम्नी र गिरिबन्धुलाई नछोइकन सरकार चलाएँ, तपाईँको त्यो बिचौलियालाई मैले चलाउन सकिनँ, अब तपाईँ चलाउनुहोस्, मैले मेरै बिचौलिया चलाएँ। देशको सरकार बिचौलियाले बनाउँछ, बिचौलियाले गिराउँछ, तपाईँको बिचौलियाले अब तपाईँलाई बनाउँदैछ, मेरो बिचौलियाको काम सकियो भनेर बोलेर हिँडे, जनताले पत्याइदिँदैन।
यो सरकार बने के, यो सरकार गयो के, मैले भन्ने एउटा तपाईँलाई लाइसेन्स 25 महिनामा तपाईँले एउटा लाइसेन्स एउटा जनताले पाउँदैन भने जनतालाई चाहिँ त हिजो प्रधानमन्त्रीले आफू के भने त्यहाँ तपाईँले सुन्नुभयो नि, एकै दिनमा पासपोर्ट बन्छ भने हो कि होइन?
होइन,
एकै दिनमा पासपोर्ट बन्छ भने नि, तर लाइसेन्स चाहिँ 25 महिनामा प्रिन्ट हुँदैन, पासपोर्ट एकै दिनमा प्रिन्ट हुन्छ।
पासपोर्ट चाहिँ बन्छ, लाइसेन्स बन्दैन
25 महिना भयो, मैले तपाईँलाई प्रमाणै देखाएँ नि।
हो त। तर के गर्ने, नेपालमा जति पनि आन्दोलन भए, जनयुद्ध भए, जनआन्दोलन भए, खालि जनताका छोरा मरे, नेता मर्दैनन् सर यहाँ।
जनयुद्ध भएको नि होइन, तपाईँले अघि भने जनआन्दोलन भएको पनि होइन, आन्दोलन पनि भएको होइन रहेछ कि। एउटा धनयुद्ध भयो, एउटा नेता आन्दोलन भयो, नेता बनाउने आन्दोलन भयो, एउटा नेतालाई काँधमा बोक्ने ऊ भयो। अब तपाईँ हामीले बनाउने, अब साँच्चीकै जनयुद्ध गर्ने भने नेतालाई आफै जनताका छोराछोरी बन्ने गरी गर्नु पर्यो कि। यी बिचौलियाले उत्पादन गरिदिएको, बिचौलियाले प्रायोजित गरिदिएको नेता जन्मिएर भएन कि। म हेर्दै थिएँ हिजो तपाईँलाई म बताइदिन्छु, यो देशमा यो आर्थिक वर्ष भोलि सिद्धिँदैछ क्यार, 46,000 जना जनता चाहिँ कालो सूचीमा परेछन् हेर्नुहोस्, ऋणमा 46,000।
के नि यहाँ त ऋणमा के गर्ने नेता,
तर नेताको आसेपासे, नेताका नजिकका नेता कोही परेका छन्, त्यसमा कोही पनि पर्दैन।
त्यो
सेटिङ मिलेन भनेदेखि मात्रै हो पर्ने। त्यो जनआन्दोलन होइन, त्यो धनआन्दोलन थियो।
जनआन्दोलनले जन्माएको नेताहरू फेरि एकै ठाउँमा बसेर हामी त एमसिसीको पक्षधर भन्दै रहेछन्।
एमसिसी पास गरेको देख्नुभयो नौटङ्की त्यहाँ संसदमा तपाईँ हेर्दै हुनुहुन्छ, एउटा नारा ला जस्तो गरेर त्यहाँ मौन समर्थन गर्दै थियो, अरू पास गर्दै थियो। त्यहाँ केपी ओलीलाई त्यतिखेर डर थियो होला बहुमत पुग्छ कि पुग्दैन भनेर।
केपी ओली एम्पायर बनेर बसेको
एम्पायर बनेर बसे। त्यहाँ नाटक कसरी गरे त्यहाँ हेर्नु त, तपाईँलाई हात उठाएर पास गरे एमसिसी,
थियो।
भोटिङ गरेनन्, हात उठाएर पास गरे एमसिसी सामान्य बहुमतले।
सामान्य बहुमतले
दुनियाँमा तपाईँलाई त्यति ठुलो ध्वनि मतले पास गरेका, सामान्य ध्वनि मतले पास गरेको छ।
के ध्वनि मात्रै, ध्वनि मात्रै।
अनि अर्कोले हुन्छ भन्दा त्यहाँ हुन्न भन्ने कोही नभएपछि त पास भएन ध्वनि मतले
होइन, अब भोट हाल्ने बेला त आउनु लाग्यो त, 2/3 बनाएको छन्, अब भोट हाल्ने बेला भइहाल्यो।
भयो त। अब त हाल्लान् कि, तर त्यो अब तपाईँले त्यस कारणले के हो भन्नुहुन्छ भनेदेखि यो देशमा तपाईँ हाम्रो लागि चाहिँ बन्ने भनेको त्यही पासपोर्ट हो, त्यो चाहिँ एकै दिनमा बन्छ, अरू बन्नेवाला छैन यो भन्ने कुरा एउटा बुझियो। दोस्रो चाहिँ देश पनि बन्नेवाला छैन भन्ने कुरा नि बुझियो नि त।
कसरी?
यही तरिकाले, यही मतीले, यही गतिले, यही प्रवृत्तिले, यिनै नेताले यिनै देश बन्छ त। तपाईँलाई एउटा कुरा मैले भन्छु नि युवराजजी, मान्छेको मृत्यु पनि माने वर्ग हुन्छ नि त, भएको देखिएन। हिजो त्यो 60 जना मान्छे जुन चाहिँ त्रिशुलीमा अहिले पनि त्रिशुलीको भेलमा मुनि छन्, उनीहरू चाहिँ प्लेन क्र्यासमा मारिएका थिए भनेदेखि यहाँ के के हुन्थ्यो? राष्ट्रिय शोक घोषणा हुन्थ्यो, छानबिन समिति तुरुन्तै बन्थ्यो, अनि त्यसपछि तपाईँलाई गएर त्यहाँ नेताहरू त्यहाँ पुगिसक्थे, श्रद्धाञ्जलीको भेल बग्थ्यो। हेर्नुहोस् आज 3 दिन भयो कि 4 दिन भयो, आज 3 दिन भयो कि 4 दिन भयो, मधेसको पर्यो 3 दिन भयो कि 4 दिन भयो, कोही पुगेको छैन।
त्यो त मधेसका परे, दुइटै गाडी फेरि मधेसको परेछ कि।
नेपालको प्रहरीको, सशस्त्र प्रहरीको प्रमुख धरी पुगेको छैन के आजसम्म।
त्यो त मरे होइन नि सर, मारे होइन।
गृह मन्त्रालयले आधिकारिक रूपमा कतिजना मान्छे गाडीमा थियो र ती मान्छेको मृत्युवरण गर्यो भन्ने आधिकारिक विज्ञप्ति जारी गरेको छैन। यस्तो हुन्छ?
आज 18 जना बेसी थिए भनेर लेख्दैछ।
तपाईँलाई त्यहाँ चितवनको जिल्ला प्रशासन कार्यालयले तपाईँलाई चाहिँ रेकर्ड दिनु पर्दैन। राज्यको यो राज्य कसको नियन्त्रणमा छ भन्ने कुरा बुझ्नुहुन्न। राजमार्गमा हिँडेका गाडीहरू कति मान्छे बोकेर हिँडिरहेको छ भन्ने थाहा हुँदैन यार। त्यहाँ बस्ने ठाउँ ठाउँमा चेकपोस्ट भनेर बनाएको छ होइन
त्यो त पैसा लिने मात्रै हो नि, पैसा लिने अनि त्यो प्रेम आचार्यहरूले घिउ ल्याएका छन् भने त्यो खोज्थे नि होइन।
हो र, अनि त्यो तिनीहरूलाई थाहा हुनु परेन। अनि कति बजे तपाईँलाई चाहिँ कति बजेको समयमा कुन चेकपोस्ट क्रस गरेर कुन गाडी आइपुग्यो, कति बजेको समयमा कुन चेकपोस्ट क्रस गरेर कुन गाडी आइपुग्यो भन्ने कुराको रेकर्ड नहुने देश हुन्छ?
त्यो कुरा तपाईँ रेकर्डको कुरा छोडिदिनु न लक्ष्मणजी, त्यो त सरासर मारेको हो नि। त्यो कसले दियो त्यो ठेक्का? न तपाईँको मुगलिन नारायण के अरे मुगलिन नारायणघाट सडक खण्ड ठेक्का कसले दियो? जथाभावी डाँडो काटेर चाहिँ बाटो विस्तार गर्ने नाममा, अनि डाँडै काटेपछि त्यो वर्षेनी त्यो फाल हालिरहेको छ होइन।
वर्षिने
यिनीहरूले बनाएदेखि, त्यो कन्ट्र्याक्ट पाएदेखि, जबसम्मदेखि त्यो बाटो इनाग्रेसन भयो, त्यो सुरुवात भयो, तबदेखि प्रत्येक वर्ष त्यो पहाड फाल हालिरहेछ।
एकदमै तपाईँले देखिरहनु भएको छ, तपाईँले देश विदेश घुमेर आउनुभयो, विदेशमा दुश्मन राष्ट्रको एउटा तपाईँलाई पनडुब्बी हजारौँ के अरे मिटर तल हुन्छ होइन समुद्रमा पनडुब्बी, अर्को देशको पनडुब्बी आफ्नो सीमा क्षेत्रमा आइपुग्यो भनेदेखि कति मिनटमा ऱ्याडरले क्याच गरिदिन्छ।
त्यही त
हाम्रोमा आज पनि 2050 सालमा मदन भण्डारी त्रिशुलीभित्र छिर्दा जसरी लौरोले घोसेर खोजिँदै थियो, आज पनि लौरोले घोसिँदैछ। त्यो मात्रै हो र तपाईँलाई इन्ट्रेस्टिङ कुरा बताइदिन्छु, पूर्व मुख्य सचिव पूर्व गृहमन्त्रीसम्म भएका माधव प्रसाद घिमिरेको र उनको आमा माधव घिमिरे सहित त्रिशुलीमा परेको आजसम्म भेटिया छैन,
भेटिएकै छैन।
भेटिएकै छैन आजसम्म लास।
धन्न उनको चाहिँ भेटियो मदन भण्डारीको।
मदन भण्डारीको सारा लागेर 3 दिनभित्र खोजेर 3 दिनमा भेटिएको 50 सालमा। आजसम्म त्रिशुलीमा यति धेरै गाडी एक्सिडेन्ट भयो, 50बाट यता त्रिशुलीमा धेरै पानी बगिसक्यो।
त्यहाँ नेता भइदिए त कति खोज्यो होला नै
नेता भएको भए त अहिलेसम्म त के के भइसक्यो, हेलिकप्टरबाट वा के के खोजेर विदेशी संयन्त्र के ल्याउने, विदेशको गोताखोर मदन भण्डारीलाई खोज्ने बेला नि बङ्गलादेशबाट गोताखोर लिएर आयो नि त, विदेशी गोताखोर लिएर आएर खोजिहाल्थ्यो नि। जनताको छोराहरू रुवा बासी छ। एकजनाको म हिजो सुन्दै थिएँ तपाईँलाई, घरमा छोरीको बिहालाई रोकेर बाउ यहाँ छोरो खोज्न आएछ, बहिनीको बिहामा जान लागेको काठमाडौँमा पढ्दै गरेको केटो परेको छ, विदेश जान मेडिकल गर्न आएका मान्छे परेका छन्। हेर्नुहोस् त, दिनमा एक दिनमा एउटा पासपोर्ट दिने राज्यले मेडिकल गर्न चाहिँ जहाँका मान्छेलाई नै यहीँ बोलाउँदो रहेछ।
काठमाडौँ।
काठमाडौँ आते जाते मेडिकल गरेको गेस्ट हाउसमा बसेको खर्च जोड्नुहोस् त। यस्तो राज्य, यस्तो निर्मम राज्य, त्यस्तो राज्य, त्यस्तो राज्यले बनाउने सरकार, त्यस्तो राज्यको संविधान, त्यो संविधान अनुसार निर्माण हुने सरकार यो जनताको लागि हो भनेर अब कल्पना गर्नुहुन्छ? अझ हामी त्यो व्यवस्था अत्यन्त उत्कृष्ट राम्रो, त्यसको नेता यो राम्रो भनेर अझ तपाईँ हामीले अब भन्नु भन्दा अनि त्यसपछि त्यस कारणले मैले भनेको जुन व्यवस्था र जुन संविधानै जनताको लागि काम छैन, त्यो व्यवस्था र त्यो संविधान अनुसार को नेता बन्छ, को मन्त्री बन्छ, को प्रधानमन्त्री बन्छ, यो त वाहियात भन्दा नि महावाहियात भइसक्यो कि। अब त्यो तपाईँ हामीले यसमा सोच्नै पर्दैन के, केही मतलबै छैन, त्यसबाट के प्राप्ति हुन्छ? एउटा प्रधानमन्त्रीले 42 महिना देश चलाएर गयो, त्यतिखेरको कोलिसन सँगै जोडिएको नेकपा भन्ने एउटै पार्टीको सह अध्यक्ष वा सँग बराबरको अध्यक्ष, दोस्रो अध्यक्ष, केपी ओलीको भाषामा एउटै जेट प्लेनको को पाइलटले चाहिँ तपाईँलाई आफ्नो प्रधानमन्त्री काल सकिएर हिँड्दै गर्दा चाहिँ यति ओम्नी र गिरिबन्धु नछोइकन मैले सरकार चलाएँ के भनेको थियो?
त्यो बाहेक अरू चलाएँ छोएँ भने त होइन।
ल सुन्नु न, के भनेको थियो? यो हाँसो उठ्ने कुरो हो कि यो मजाकको कुरा हो कि यो सिरियसको कुरा हो कि यसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ भन्नु न।
तर यस्तो नि त होइन, हाँसो उठ्ने कुरो होइन, तर जनताले बुझ्नु त पऱ्यो नि त। यहाँ त बिच होइन, देश त बिचौला, नेता त बिचौलियाका दलाल रहेछन्, के भन्छ हली गोठाला रहेछन् भन्ने कुरा बुझ्नु पऱ्यो नि जनताले।
जनता कहाँ बुझ्ने, नबुझेर त यति भइरहेछ। बुझ्नु पर्यो। के अरे प्रचण्डले संसदमा उभिएर भने मैले रुखमा भोट हाले हो भने, त्यो गाउँ गाउँमा माओवादी र काङ्ग्रेस भनेर जुत्दै होला नि, एमाले र काङ्ग्रेस भनेर जुत्दै होला। म सुन्दै थिएँ काङ्ग्रेसको एकजना के अरे तपाईँलाई माननीयज्यूले केपी ओलीको अनुहार हेर्नै मन छैन, कम्युनिस्टहरूको मुखै हेर्न मन छैन, तर शेरबहादुरले यही क्याबिनेटमा मन्त्री बनाइदिएला नि जस्तो छ भनेर भने एउटा न्युज पढ्दै थिएँ, मलाई हाँस उठिरहेको थियो कि।
त्यहाँ हेर्नु न, के अरे केबाट के त्यही गगन थापा होइन भने कीर्ति प्रसाद ओली, खड्ग प्रसाद ओली होइन कीर्ति प्रसाद ओली भनेर बोले त अहिले भाइरल बनाएर छन्।
अझै पनि कीर्ति प्रसाद भाइरल छ त अस्ति धनुष टङ्गा र अझ एउटा माननीयको त इन्ट्रेस्टिङ आइरहेछ नि, को मान्छे हो, कस्ता माननीय हुन्छन् होइन, गाडी एक्सिडेन्ट चाहिँ उसको फलानुले राजीनामा दिए भए हुँदैन थियो भनेर हेर्नुहोस् त।
यो बजाउनु बजा,
मान्छेलाई तपाईँलाई कार्यकर्ता होइन दासको नि महादास बनाएर, यो त तपाईँलाई अमेरिकाको दासयुग भन्दा पनि युरोपको दासयुग भन्दा पनि बर्बर दासयुगमा बाँचिरहेको रहेछ भनेर एउटा दौरा सुरुवाललाई कोट लगाएको छ।
यहाँ यो बजाइदिनु, यो सुनाइदिनु पऱ्यो कि यो बजाइदिनु त, यो एकदम सुन्न लागेको छ कि
ल ल्याउनुहोस् त, दौरा सुरुवाललाई कोट लगाएको छ नि यी व्यक्तिको, उनी मामै।
घट्ने थिएन, दुर्घटनाहरू हुने थिएन। मौसम एकदम क्लियर थियो, सरकार जवाबदेही छैन, जनताप्रति दोष। यो मतलब सर प्रधानमन्त्रीज्यूले राजीनामा नदिएकै कारण दुर्घटना भयो। एकदम निश्चित छ, त्यो एकदम मस्त दुर्घटना भयो। त्यो लापरवाही गरियो, लापरवाही गर्दाखेरि यो दुर्घटना। यदि केपी ओली या शेरबहादुर देउवा प्रधानमन्त्री भएको भए दुर्घटना हुने थिएन। एकदम निश्चित छ, त्यो पहिलेदेखि नै तैनात प्रहरी प्रशासनदेखि लिएर सुरक्षा संयन्त्रदेखि लिएर यो मौसम विज्ञहरू पनि तैनात रहन्थे र त्यो दुर्घटनाहरू जोगिन्थ्यो। नयाँ प्रधानमन्त्री देशले पाउनेछन्, त्यसपछि अब दुर्घटनाहरू हुँदैन। निश्चित छ, त्यो दुर्घटनाहरू पहिले दिइदिनु पर्थ्यो, राजीनामा दियो भए यो घटनाहरू घट्ने थिएन, दुर्घटनाहरू हुने थिएन।
राजीनामा दिएको भए घटनाहरू घट्ने थिएन, दुर्घटना।
ल हेर्नु, यो देशमा कस्ता मान्छे सांसद हुन्छन्, कस्तो चेतना भएको मान्छेले माननीयको लोगो लाउँछ, कस्तो मान्छे त्यो संसदमा पुग्छ र त्यसले के बोल्छ भन्ने गति हेर्नु भएन। अनि यो व्यवस्था, यो संविधान अझ यी नेता भए भनेर तपाईँ हामीले भनेर हुन्छ भनेको।
वेल अब पुरानो त पुरानो भइहाल्यो, अलिकति नयाँको कुरा गरौँ न। मुकुल ढकालले त सनसनी मचायो त के हो, अनि रवि लामिछाने त भारतले प्रधानमन्त्री बनाइदिए जे गर्न पनि तयार छु भने भन्ने कुरा आइरहेछ। डाक्टर स्वर्णिम वाग्लेले समेत भारतको चाहिँ एउटा प्रान्त बनाउनको लागि नेपाललाई उनी तयार थिए भन्ने आरोप लगाएका छन्। के हो यो कुरा?
यिनीहरू सबै तयार थिए, यिनीहरू तयार थिएन भने कोही यहाँ सांसद नै हुँदैन थियो, मन्त्री नै हुँदैन थियो, यिनीहरू कोही पावर सेन्टरमै पुग्दैन थियो। यिनीहरूलाई त जे गर भने त्यही गर्न गएर कुनै न कुनै बिचौलियाले प्रायोजन गरेर गयो भन्ने कुरा बुझिसक्यो। अब यो विषयमा किन धेरै व्याख्या गर्नु र?
अर्को कोही राष्ट्रवादी भए पो व्याख्या गर्नु, तँभन्दा म ठुलो लेन्डुप हुने भन्ने म्याराथन कम्पिटिसन छ, मैले भनिरहेको छु तपाईँलाई हरेकचोटि। अनि लेन्डुपै लेन्डुपको बिचमा चाहिँ कुन चाहिँ यो चाहिँ अलिक कम लेन्डुप हो भनेर ताने पनि त्यसले देशै बेच्ने हो। अर्को छिटोले यो चाहिँ लेन्डुप छ भने त्यसले नि मुझे बना दीजिए, क्या करना है हम कर देंगे भनेर भन्ने हो गएर। आप लोग मेरा माई बाप है, जो बोलेंगे आप वही करेंगे, आपसे बड़ा कोई भी नहीं है, पशुपतिनाथ से भी बड़ा आप ही है भनेर भन्ने हो त्यहाँ गएर।
होइन, बडा आफै त भन्ने हो, तर त्यसरी देशै बुझाउँछु त भन्दैन होला हो।
भनिसके भने सबैले भन्छन् रे, अफ इयरमा सबैले भन्छन् रे यिनीहरूले।
तपाईँले भन्नुहुन्छ के भने?
मैले सुनेको, मेरो दुई चारजना भारतका के अरे तपाईँलाई चाहिँ जो के अरे राजनीतिक दलका नजिक भएका दुई चारजना मान्छे मार्फत मैले सुने, अफ इयरमा यिनीहरू सबैले भन्ने कुरा त्यही हो रे। केबी राजनले त्यही भएर भनेनन्। केबी राजनले को इन्टरभ्यू त अस्ति पनि हामीले ऊ अलिकति भन्यौँ नि त, केबी राजनले त्यहाँ स्पष्ट बोलेका छन् ये लोग कोही भी के अरे प्रो के अरे चाइनिज नहीं है, पूरा प्रो इंडियन है ये लोग, कभी कभी कभार वहाँ के जनता को दिखाने के लिए कुछ कुछ करते हैं, लेकिन ये पूरा प्रो इंडियन है, सब हमारा आदमी है भनेको छैन,
सबै भारतीय।
सबै भारतका भनेका छन्। त्यो मेरो मोबाइल चाहिँ साइलेन्ट गर्दा नि बज्ने अचम्मको रहेछ, त्यो साइलेन्टमा थिच्दिनु
अनि यो मोबाइलको टेक्नोलोजी तपाईँको पनि त्यही लट्ठी घोच्ने वाला टेक्नोलोजी रहेछ कि बजाइ बजाइ गर्छ।
लट्ठी हो, त्यही भएर हो
फेरि ठ्याक्कै इन्टरभ्यू लिने बेलामा त बज्छ कि, फेरि अरू बेला चाहिँ कहिल्यै बज्दैन कि।
बच्छ त्यो जनता, त्यो बुझ्छ होला नि त त्यसले पनि।
होइन, तर रवि र स्वर्णिम वाग्लेले त्यसो भन्यो भन्दा चाहिँ अलिक विश्वास गर्नै गाह्रो भयो कि सर, किनभने रवि
अब एउटा कुरा मैले चाहिँ यति मात्र बुझ्छु, हाम्रो नेपालमा पुरानो एउटा कहावत चर्चामा छ होइन, नयाँ जोगीले धेरै खरानी घस्छ भन्छन्। जो मान्छे क्रान्तिकारी भनेर देखियो त्यो मान्छे चाहिँ तपाईँलाई चाहिँ प्रकारान्तरले त्यो चाहिँ लेन्डुपै जस्तो दासै भएको देखिया छ कि जो क्रान्तिकारी भनेर भन्नुहोस्, जो बढी क्रान्ति त्यो त्यही जस्तो 54 सालमा माले एमाले भएर एमाले महाकाली सन्धिमा शेरबहादुर देउवा केपी ओलीले महाकाली सन्धिमा वामदेव गौतम क्रान्तिकारी भएर देखिया थिए, तिनको गति के छ, तिनी कुन बिन्दुमा पुगे।
जो बढी क्रान्तिकारी देखियो त्यो बढी देशद्रोही।
अनि तपाईँलाई नाकाबन्दीको बेला केपी ओली कति खतरा क्रान्तिकारी देखिया थिए, अस्ति सामन्त गोइललाई आएर पिठ थपथपाउने संसदलाई मारेर ठोकिदिए।
सिद्ध्यायो नि।
त्यस कारणले यो चाहिँ तपाईँ यो मलाई चाहिँ मैले चाहिँ यो देखेर भोगेको विषयमा यिनीहरू कोही पनि क्रान्तिकारी होइनन् भन्ने कुरामा म चाहिँ के अरे तपाईँलाई पूर्ण विश्वस्त छु। त्यस कारणले मलाई यो विषयमा त्यति धेरै डिबेट गरिरहन मन लाग्दैन।
आरके यादवले भनेरै गएको छ नि त, हामीले प्रष्टसँग केपी ओलीलाई सम्झाइदिएका छौँ, केपी ओलीले सम्झिसक्यो भनेर।
वो समझ गया, वो अझ यस्तो तुच्छ शब्दमा भनेको छ, तपाईँकै इन्टरभ्यू मिडियामा इन्टरभ्यू लिनुभएको छ, उसने समझ गया होगा भनेको छ, बुझ्यो होला त्यसले भनेर उसले भनिराखेर गएको छ।
वो समझ गया, अहिले बुझेर त प्रधानमन्त्री भयो भन्दैछन्। अनि
त्यो उस टाइम हमने ये थोड़ा हमारा ग्रिप से जा रहा था, बाहर जा रहा था, लेकिन हमने उसको बहुत मजा से समझा दिया है भनेर भनेर गएको छ तपाईँकै मिडियामा,
मैले लिएको अन्तर्वार्तामा हो।
तपाईँले लिएको अन्तर्वार्तामा। सँगसँगै पनि म त्यो धेरै मान्छेले तपाईँ खतरा हुनुभयो भनेर पनि मलाई अफियरमा धेरैले भने, तपाईँको पिएनपीको कहाँ त्यत्रो पहुँच पुगेछ उहाँको भनेर पनि भन्थे। अब अरूको लागि त उहाँ चाहिँ त्यो दुर्लभ मङ्गल ग्रहको भन्दा नि ऊ रहेछ आरके यादव होइन।
होइन, बिचरा कसैको बिहामा आएको रहेछ नि, बिहामा आएको बेला मौका मिलेर कसैले चिनेको रहेछ र मैले गएर इन्टरभ्यू लिएँ होइन। अब म अरू जस्तो त्यो धाउनी होइन, हेर्नुहोस् लिनुको लागि।
होइन, अब तपाईँलाई त त्यसले गर्दा तपाईँको त के अरे पिआरै कहाँ पुग्यो पुग्यो नि। अब तपाईँलाई त प्रेस काउन्सिलले हेर्ने नजर पनि फरक भयो होला नि। अरूले त्यही आरके यादव भेट्नको लागि दसौँ वर्ष पापड सकेको थिएन, अब बिचरा तपाईँले फ्याट्टै भेटिदिनु भयो भनेपछि त यहाँ अरूवालाको त रुवाबासी छ त।
अनि त्यो भारतीयको जाब एउटा भारतीयको होइन, एउटा भारतीयले कोही इन्टरभ्यू लिँदैमा माथि पुग्ने र तल जाने त्यो सोचै खत्तम भयो कि।
होइन, तर होइन तपाईँ हाम्रो लागि त होइन कि, तर नेपाल त त्यही त छ। जुन देशमा जुन एमाले भन्ने पार्टी आज यो बिन्दुमा आइपुग्यो, उसले के भन्थ्यो 48 सालमा नेपाली काङ्ग्रेसले भारतमा दिल्लीमा पानी पऱ्यो भने नेपालमा छाता ओढ्छ भन्थ्यो, त्यही भने भएर आएको। आज काङ्ग्रेस भन्ने एउटा ओढ्यो भने दुईवटा हामी ओढ्छौँ भन्नेमा पुगेन। के कुरा गर्नुहुन्छ त? देखिया छ नि त, आफैले भोगियो नि, आफै त्यही पार्टीमा लागेर पनि सारा देखिएर भोगिएर अनि वाक्क दिक्क लागेर चाहिँ छोडियो नि।
कम्प्लिटली छोड्नु भयो तपाईँले पार्टी
मसँग केही छँदै छैन, म अनि त्यसपछि कम्प्लिटली छोडिनँ त।
भनेपछि तपाईँको त लगानी खेर गयो नि सर, जवानी नै खेर गयो, लगानी नै खेर गयो सर।
अब यस्तो रहेछ कि युवराजी, लगानी जवानी खेर जाँदा पनि मैले अब तपाईँलाई अब जिरोबाट शून्यबाट सुरु गर्दा मसँग गुमाउन केही छैन नि,
छैन, त्यही पनि बसिरहेको भए त्यही पनि त्यो साँडेको के झर्छ र खाउँला भने जस्तो बसिरहेको भए त केही न केही त निगाह त पर्थ्यो होला नि त सर।
छैन नि। जित्नलाई त मैले सिङ्गो राज्य संस्था जित्न सक्छु। मैले यसो सबैतिरबाट जोड घटाउ गुडान भाग सबै गरेँ। हेर्नुहोस्, म बिचौलियालाई मैले चिनिनँ, बिचौलियाले मलाई विश्वास गरेनन्, बिचौलियालाई लिएर मैले डिल गराउन सकिनँ, होइन, बिचौलियालाई लिएर मैले डिल गराउन सकिनँ। अनि तपाईँलाई गएर चाहिँ ठुल्ठुला के अरे बिचौलियालाई से उठौती पुठौतीको लागि मैले जिम्मा लिन सक्छु, म उठाउन सक्छु भनेर मलाई विश्वास भएन। म सत्य जे देख्छु त्यही बोल्ने भएँ।
म चाहिँ सत्य चाहिँ मैले चाहिँ बोल्छु, म आफू सत्य बोल्छु। अनि म चाहिँ कोही व्यक्तिले को पनि तपाईँलाई चाहिँ गलत छ भनेदेखि त्यसलाई चाहिँ चुपो लाएर मौन समर्थन गरेर हजुरको गलत छ भनेर स्वीकार्दिनँ। अनि जो मान्छे नेता हुँदैन त्यसलाई तपाईँ नेता हुनुहुन्छ, तपाईँ मेरो नेता हो भनेर काँधमा बोकेर हिँड्न सक्दिनँ। अनि त्यस कारणले गर्दा म चाहिँ त्यहाँ टिक्दिनँ भन्ने कुरो बुझेर मैले चाहिँ तपाईँलाई चाहिँ आनन्दले के अरे छोडिदिएँ।
तितो तितो बोलेरै बिग्रिनु भयो तपाईँ।
तितो बोलेर सत्य बोलेर बिग्रिएँ म, किनभने सत्य औषधि रहेछ, औषधि चाहिँ तपाईँलाई सबैलाई सधैँ काम लाग्दैन।
त नेता भइसकेपछि त बेला बेला झुटो बोल्न नि सिक्नु त पऱ्यो।
झुटो बोल्दै पनि अति धेरै अति सर्वत्र वर्जित भन्छ। मेरो क्लियर लाइन हो, हेर्नुहोस् है, यो पुस्ताबाट केही हुँदैन, पुस्तान्तरण रूपान्तरण भयो भनेदेखि चाहिँ कम्तीमा यो व्यवस्था टिक्ला कि यो संविधान टिक्ला कि भनेको अब टिक्दैन भन्ने ग्यारेन्टी भइसक्यो।
ठिक छैन यो संविधान।
कुनै हालतले टिकेछ भने तपाईँ म भाटा आउनु न। केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालको चाहिँ तपाईँलाई चाहिँ के अरे म्युजिकल चेयरमा चाहिँ यो सरकार र यो संविधान अनि यो व्यवस्था टिक्दै टिकाइरहने यिनीहरूको जुन खेलो छ यो अनुसार यो टिक्दैन।
यो भनेपछि यो म्युजिकल चेयर हो, त्यो चेयरमा को बस्ने भन्ने लुचा।
म्युजिकल चेयर त हो नि। यिनीहरूको म्युजिकल चेयरको राउन्ड रोबिन छ, राउन्ड रोबिन अनुसार अहिले चाहिँ केपी ओली बसेका छन्। अब कुन बेला चाहिँ शेरबहादुरले यिनलाई हटाउँछन् भन्ने कुराको त्राइमाम छ। अब यिनले चलाउने सरकार भनेको चाहिँ यस्ता सुशासनका सरकार, समृद्धिका सरकार, के का सरकार होइन, शेरबहादुरको सरकार चलाउने हो, भाउजूको सरकार चलाउने हो। भनेको दिनसम्म गरी खान पाउँछन्, भनेको दिनमा मानेनन् भने त्यही दिनबाट बिदा गरिदिन्छन्, किनभनेदेखि त्यसपछि 76-3 मा उनी प्रधानमन्त्री हुँदैछन्, उनलाई केही समस्यै छैन।
तर पार्टी फुटाएर ठुलो बन्दैछन् नि त केपी ओली पनि।
ए बाबा, त्यो त दोस्रो पाटो हो नि त। उनले पार्टी फुटाएर ठुलो बन्दै गर्दाखेरि रामचन्द्र पौडेलले त्यहाँ बसेर शेरबहादुरले के अरे केपी ओलीले जे जे लिएर गयो त्यही त्यही पास गरिदिँदै रहला नि त सधैँभरि।
त्यही केपी ओली होइन भने तपाईँको आफू अब आफू
विद्या सुन्नु न, विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि चाहिँ जुन त्यो अध्यादेश लाँदा पनि उहाँले समर्थन स्वीकार दिनुभयो, समर्थन गरिदिनु भयो, एउटै दलको भएको कारणले उहाँले गरिदिनु भयो होला। तर रामचन्द्र पौडेल त फरक दलका हुन् नि। रामचन्द्र पौडेल त्यो काङ्ग्रेसका हुन्, जसले चाहिँ संसदमा चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई सभामुख हुँदाखेरि चाहिँ तपाईँलाई विवादित भएर चाहिँ गोल्छे सार्कीले जुत्ता हान्नुपर्ने स्थिति भएको थियो, एउटा कुरो। दोस्रो कुरो, रामचन्द्र पौडेल त्यही काङ्ग्रेसका हुन् र त्यही गिरिजाप्रसाद कोइरालाका असल अनुयायी हुन्, जसले माले मसाले र मण्डल एकै हुन्, एउटै खाल्टो खनेर गाड्नुपर्छ भनेर भन्ने गिरिजाप्रसाद कोइरालाको असली अनुयायी हुन्। तिनले एमाले, अनि दोस्रो कुरो नेकपा एमाले नेपाली काङ्ग्रेस भनेको यो देशको दुईवटा धारको प्रतिनिधित्व गर्दै राजनीति गर्दै पार्टी र जुन दुईवटा पार्टी चाहिँ यो देशको यो व्यवस्था रहन्जेलसम्मलाई प्रमुख प्रतिस्पर्धी, यो दुईटा पार्टीले अनि एउटा पार्टीलाई अनुकूल हुने एउटालाई प्रतिकूल हुने कुनै निर्णय गर्न दिन्छ? दिँदै दिँदैन। विन विनको काम अझ काङ्ग्रेसलाई फाइदा हुने बाहेक घाटा हुने काम कुनै केपी ओलीले गरे भनेदेखि उनको कुर्सी त्यही दिनबाट जोखिममा छ र त्यही दिन जान्छ के। सजिलो छैन। सोचेका होलान् असार त्यो असार 28, यो असार 28 भनेर लेखिरहेछन् सामाजिक सञ्जालभरि होइन। त्यो सोचेका होलान् असार 28 पछि हामी आयौँ गजब भयो भने, तर सोचाइभन्दा फरक तरिकाले सेटिङ गरेर त्यो फरक तरिकाले डिजाइन गरेर बुढा नीलकण्ठको खोपीहरूमा शेरबहादुर देउवाले सबै पावर सेन्टरसँग छलफल गरेर त्यही अनुसार चाहिँ आफूले गर्नुपर्ने योजना बनाएर रणनीति बनाएर अनि त्यसपछि यिनलाई चाहिँ केही समयलाई ल गरी खाऊ न त भनेर कुर्सीमा राखिदिएका हुन्।
होइन होइन, सुन्नु न,
तर भूपी शेरचनको कविता घुम्नी मेचमाथि अन्धो मान्छे भने जस्तो अहिलेको घुम्नी मेचमाथि बस्ने केपी ओली चाहिँ शेरबहादुर देउवाको रबर स्ट्याम्पभन्दा फरक के पनि होइन।
होइन तपाईँको विश्लेषण अस्तिको र आजकोमा फरक खायो क्या। सुन्नुहोस् न, अस्ति तपाईँले के भन्नुभएको थियो भने 5 घन्टा बालुवाटारमा 1-to-1 वार्ता केपी ओली र प्रचण्डले गरेर यो समीकरण, यो सम्झौता भएको छ। केही न केही त उनीहरूले 5 घन्टामा चाहिँ के खाइस्, अब कसलाई मन्त्री बनाउने भन्ने सामान्य कुराकानी मात्रै त भएन होला, केही भित्री कुराहरू त भयो होलान् होइन। यदि शेरबहादुर देउवाले त्यो पासा पल्टाउन खोजे भने अनि प्रचण्ड त छ नि त फेरि।
होइन, तपाईँलाई मैले त्यो कुरा भने त मैले गलत भनिनँ नि त।
जस्तो यहाँ त थाङ्नामा सुत्ने त शेरबहादुर देउवा हुन् भन्दैछन्, हेर्नुहोस् है, किनभने तपाईँले भन्नुभएको थियो नि सहमतिको दोस्रो पाटोमा कसैले पनि पाउँदैनन् भन्नुभएको थियो नि।
सुन्नु न, मैले तपाईँलाई भन्दैछु के, मैले तपाईँलाई क्लियर के भन्छु भन्नुहुन्छ भने मैले पहिला पनि भने अहिले नि भन्छु के, म मेरै विश्लेषणमै अडिग छु, तपाईँले मलाई गलत तरिकाले नलगाउनुहोस् अर्थ होइन। मैले भनेको हुँ दोस्रो संविधान सभाको निर्वाचनपछि सुशील कोइराला र काङ्ग्रेसको सभापति थिए, केपी ओली एमालेको संसदीय दलको नेता थिए, झलनाथ खनाल अध्यक्ष थिए। एमाले र काङ्ग्रेसको बिचमा के अन्डरस्ट्यान्डिङ भयो भने पहिला संविधान जारी हुने दिनसम्म सुशील कोइरालाले चलाउने, संविधान जारी भएको भोलिपल्ट एमालेलाई दिने भनेपछि स्वाभाविक संसदीय दलको नेता भएपछि केपी ओलीले दाबी गर्ने भएर उनी प्रधानमन्त्री हुने भन्ने थियो। तर सुशील कोइरालाले के गरे भन्दा संविधान जारी भएको भोलिपल्ट पनि म प्रधानमन्त्री दिन्न भनिदिए, च्यातिए कागज, सम्झौता कागज च्यातिदिए नि। च्यातिदिएपछि बाध्य भएर केपी ओलीले रुवा बासी गर्दै प्रचण्ड गएपछि प्रचण्डले सत्तारोहण गराइदिएका हुन्। उनलाई पनि सत्तामा जानु थियो। त्यो बेलादेखि सत्तामा बसिरहेका प्रचण्ड 9 वर्षपछि अहिले विपक्षीमा पुगे।
नभए उनी निरन्तर सत्तामा थिए। जुन दिन केपी ओलीलाई सत्तारोहण गरिदिएका थिए 72मा उनले संविधान जारी भएको भोलिपल्ट त्यो दिनदेखि आजसम्म सत्तामा उनी थिए। त्यहाँबाट एउटा सुरुमै तपाईँलाई यिनीहरू दुईटा दलका बिचमा भएको सम्झौता च्यातिन थालेको अस्तिसम्म आइपुग्दा प्रचण्डको सरकार र ओलीको सरकारको अस्ति जाँदासम्म पनि त जसले पहिला सम्झौता गरेर सरकारमा गयो दोस्रो त कहिल्यै जान पाएन। केपी ओलीले नेकपा हुँदा आदि आदि कार्यकाल भनेको प्रधानमन्त्री नदिएका कारणले त्यत्रो धेरै काण्ड मचिया थियो नि त तत्कालीन नेकपामा।
अनि त्यही त भन्दैछ नि त अहिले सुन्नु न,
अनि त्यस कारणले सुन्नु न, तपाईँले भने जस्तो जिल्ला प्रदेश शेरबहादुर हो भन्नुभयो, एक भागले या एउटा विश्लेषणले वा एकाङ्की तरिकाले हेर्दा त्यो सत्य हो, तर एकाङ्की नहेर्नुहोस् न। किन नहेर्नुहोस् भन्दाखेरि प्रचण्डले यो बनाइदिए यो बनाइदिए भने पनि सबैभन्दा महत्त्वपूर्ण हुकुमको एक्का चाहिँ काङ्ग्रेसलाई त्यो छोडेर आएका छन्, त्यो भनेको राष्ट्रपति हो। यो सरकार बनाउने सरकार गिराउने खेलमा राष्ट्रपतिको भूमिका चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। नियुक्ति उसैले गर्ने हो, बर्खास्त पनि उसैले गर्ने भएपछि त्यस कारण सुन्नु, अहिले धारा 76 को 3मा जाँदा त काङ्ग्रेस हो सबभन्दा ठुलो दलको छ।
अनि त्यो नदिए भए त दोहोरिनु रहेछ नि त।
एमाले तपाईँले भने जस्तो ठुलो दल हुनको लागि पार्टी फुटाल्नको लागि अध्यादेश ल्याउनु पर्छ कि पार्टी सिँगै एकीकरण गर्नलाई चाहिएन राष्ट्रपति। ल, कुनै दललाई सिँगै एकता गर्नलाई राष्ट्रपति चाहिएन। अशोक राई र माधव नेपालको पार्टीलाई एकता गरे भनेदेखि ठुलो दल भइहाल्छन्, अरू केही गर्नु पर्दैन। त्यसको लागि एकता गर्नलाई राष्ट्रपति चाहिएन। त्यो एकता गर्नको लागि आजको बिन्दुमा हेर्दाखेरि केपी ओलीसँग चाहिँ निशर्त रूपमा माधव नेपाल गइदिएला नि त,
अशोक राई जान्नन् नि,
अशोक राई गइदिएला नि। जुन अशोक राई एमालेबाटै फुटेका हुन् नि तपाईँलाई पहिचानसहितको सङ्घीयताको एजेन्डामा,
बुकुरोमा हाकिम बन्न पाएको छन् अनि त्यहाँ जान्छन् त।
त्यही त भने। अनि तपाईँले अनि के आधारले भन्दै हुनुहुन्छ कि जिल्ला शेरबहादुर बनाउने यिनीहरूको रणनीति छ? सही कुरा गर्नुभयो। कुनै पनि हालतमा छ र तपाईँको 84को निर्वाचन यो संविधान र व्यवस्था टिकेछ भने केपी ओली र प्रचण्ड एउटै पार्टी भएर एउटै चिन्हमा चुनाव लडेनन् भने प्रचण्डको धर छैन, उनको पार्टी जोगिँदैन, उनी जोगिनेवाला छैनन्, उनको पार्टी समाप्त हुन्छ। पार्टी जोगाउनको लागि यिनी कुनै न कुनै रूपमा एमालेमा आउनु पर्यो, नभए काङ्ग्रेसले गठबन्धन गर्दिन भन्न महासमितिबाट निर्णय गरिसकेको छ कि पार्टी लगेर काङ्ग्रेसलाई बुझाइदिनु पर्यो।
त्यो काङ्ग्रेसको निर्णय नै नसक्नु,
सुन्नु न सुन्नु, निर्णय त नहो, तर काङ्ग्रेसभित्र त त्यो जस्तो हिजोको जस्तो अवस्था किन हुँदैन भने शेरबहादुर अब सभापति हुन पाउँदैनन्। उनीहरूको पार्टीको अहिलेको विधानअनुसार सभापति अर्को आइसकेपछि उसले त्यही निर्णय गरिदिन्छ भन्ने छैन।
विधान त चेन्ज हुन्छ, तर उनले दिइसकेका छन्।
दोस्रो कुरा विधान, अनि दोस्रो, अनि सुन्नु न दोस्रो कुरा अर्को र महत्त्वपूर्ण कुरा, काङ्ग्रेसभित्र अबको महाधिवेशनबाट पुस्तान्तरण 100% हुन्छ। शेरबहादुर देउवाले हुन नपाएपछि पुस्तान्तरण त हुन्छ नि त। पुस्तान्तरण भइसकेपछि केही न केही फरक देखिनको लागि पनि आफूभन्दा सिनियरलाई काङ्ग्रेसले बोक्दैन के। शेरबहादुरले प्रचण्डलाई बोक्छन्, समकालीन हो। अब शेखर कोइरालाले प्रचण्ड किन बोक्छन्? उनीभन्दा त सिनियर हो नि, सिनियरलाई बोक्छ त पुस्तान्तरण भएपछि त्यो पुस्ताले कुनै हालतमा आजसम्म बोकेको देख्नु भएको छ? बोक्दैन के। त्यस कारणले गर्दा हिजो अस्ति योगेश भट्टराईले पनि शब्द संसदमा ओर्ली कुर्ली कुर्ली बोलेका छन्, तपाईँलाई हामी स्वर्गै लिएर जान्छौँ, नर्क त लाँदैनौँ, सँगै नै लान्छौँ। अहिले तपाईँ र हामी सँगै भएन भने नचिन्ता नगर्नु, नरुनुहोस्, दुःख नमान्नुहोस्, हामी तपाईँलाई नै बोकेर लाने हो भनिरहेछन्। यिनीहरूले किन बोक्छन् भने केपी ओलीलाई अझै पनि पार्टीको नेतृत्व गर्न रहरै छ। उनी अब 84सम्म त पार्टी छोड्दैनन् नि, अनि त्यस कारणले उनले बोक्छन्। फेरि एमालेमा पुस्तान्तरण भयो भने कसैले बोक्दैन थियो, त्यही भएर पुस्तान्तरण भनेर म चाहिँ यत्रो समयदेखि लडिरहेको कारण त्यो थियो नि त। पुस्तान्तरण हुन नदिएर आफै अनुकूल चलाउनको लागि त यिनीहरूले त एकले अर्कोलाई बोकिरहन्छन् नि।
त्यो चाहिँ होस्,
माओवादीभित्र त पुस्तान्तरण भनेको एकादशको कथा भएको कहिल्यै हुनेवालै छैन।
2 वर्ष स्मुथली तपाईँले भने जस्तै शेरबहादुर देउवाको रबर स्ट्याम्पबाट ओलीले चलाउँछन्, त्यस पछाडि फेरि ओलीले चलाउँछन्, शेरबहादुर देउवा जिल्लिन्छन् है।
त्यो पनि सम्भावना चाहिँ छ, त्यो सम्भावना पनि महत्त्वपूर्ण छ।
तपाईँले भने जस्तो चुनावमा जान पनि गठ
अब त्यति पर तपाईँले 2 वर्षै नहेर्नुहोस्, म त 6-8 महिनामा हुने देख्छु, 6-8 महिनामै हुने देख्छु।
6-8 महिनामा नभए केपी ओलीले विघटन गरिदिन्छन्, अस्ति नै गरेकै हो।
के विघटनको प्रस्ताव गरिदिन नि सक्छन्, किनभने यिनलाई त डर भर केही छैन र आफूले मात्र त्यो कलङ्कको टिका लाउनु भएन, अर्कोलाई लगाउनै पर्छ भन्ने यिनको मकसद हो, महत्त्वपूर्ण मकसद। त्यसको लागि यिनले चाहिँ रबर स्ट्याम्पै बनाउनु लाग्दा यिनी फेरि प्रचण्ड जतिको भावनामा बगेर रबर स्ट्याम्प बन्ने कुरा होइन, यिनी चाहिँ 2 दुना 4 होइन 2 दुना 8 बनाउने मान्छे हुन्। 2 दुना 8 बनाउने भएको कारणले गर्दा यिनले सोच समझ गरेर चाहिँ संसदलाई चाहिँ एकदमै विवादित बनाएर विघटनकै बिन्दुमा पुग्ने गरी पनि गेम चाहिँ खेल्छन्। फेरि कुर्सीमा बसुन्जेल सजिलो चाहिँ छैन शेरबहादुरलाई फेरि सजिलै केपी ओलीलाई घुमाउनको लागि। तर आफूसँग बहुमत पनि नभएको र प्रचण्ड पनि यतिखेर चिडिएको बेलामा प्रचण्डलाई नलिकन सरकार नबन्ने अवस्थामा केही समय चाहिँ केपी ओलीले शेरबहादुर देउवाको रबर स्ट्याम्प नै हुनुपर्छ र यिनी हुने रबर स्ट्याम्प नै हो।
धन्न प्रचण्डले राष्ट्रपति चाहिँ लगेर काङ्ग्रेसलाई दिएछन्, त्यति नगरे भए त
त्यति नगरे भए उनी सकिन्थ्यो, उनले बुझेका नि त्यही कुरा। त्यो पावर सेन्टरले यिनलाई पहिल्यै सिकाइदिएको थियो त केपी ओलीसँग तिमीहरूले खेल्न सक्दैनौ, केपी ओलीको दिमाग तिमीहरूको भन्दा फरकै छ, त्यस कारणले तिमीहरूले चेक एन्ड ब्यालेन्स गर है भनेर नभए तिमीहरूको अस्तित्व जोगाउने हो भनेर यिनीहरूले आफ्नो अस्तित्व जोगाउनलाई गरेका हुन्थ्यो। फेरि देशका लागि, जनताका लागि, अर्को पुस्ताको लागि होइन। आफू म्युजिकल चेयर र सत्ताको वरिपरि बस्ने, पार्टी आफैले कब्जा गर्ने, पार्टी कब्जा गरिसकेपछि राजनीति कब्जामा भइहाल्यो, कब्जामा हुने र आफू अनुकूल चलाउनलाई यिनीहरूले गरेको म्युजिकल चेयर अनुसारको भागभन्डा हो क्या त्यो।
हस् लक्ष्मणजी, धन्यवाद दिन्छु यहाँलाई।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।